हिमाल चढ्दैछु है साथीहरू, हिमाल। अम्बो खतरा छ त नि, सकिन्छ के त? रमाइलो भइरहेछ मलाई चाहिँ, एकदम शीतल आनन्द लाग्छ यार, यस्तो आनन्द लाग्यो म यो ठाउँमा आउँदाखेरि। आफू पनि एक रमाइलो गर्नु जान्नुपर्छ, एकदम रमाइलो हुन्छ यार। यहाँ मेरो नाम पनि छ त, यो शम्भु पाखरी नरे तर तेरिका। हेलो ए नमस्ते सम्पूर्ण मेरो युट्युब साथीहरूलाई स्वागत छ आज पनि मेरो साइला ब्लगमा। साथीहरू म चाहिँ अहिले कहाँ हिँडिरहेको छु भने चाहिँ है सबसेभन्दा टपतिर है धरान 17, तपाईँहरूलाई म देखाएको छुइनँ है धरान 17 भन्ने ठाउँ चाहिँ। अनि म पनि पुरा हो हिमाल चढेर आएको छु खतरा है, अक्करै अक्कर भएको उयोदेखि है ढुङ्गादेखि म चाहिँ चढेर आएको छु। जस्तै कि यस्तो खालको ढुङ्गा पुरै है, यहाँ लड्यो भने चाहिँ फेरि डेन्जर हुन्छ साथीहरू। हाम्रो यता नेपाली महिलाले है कविता नेपाली भन्नेले पनि सगरमाथा चढेर है नाम कमाउनु सफल भइसकेको रहेछ है, जताततै टिकटकतिर छाइराखेको छ साथीहरू। त्यही तरिकाले म पनि हो गाउँको हिमालतिर जाँदैछु। म चाहिँ तलैदेखि आएको साथीहरू, यो तलैदेखि। अनि हेर्न सक्नुहुन्छ कस्तो दामी है, ढुङ्गाहरू पनि दामी। अनि साइड साइडमा हेर्न सक्नुहुन्छ यो रुखहरू पनि माथि माथितिर है तिनजुरे साइडतिरको जसरी देखिरहेछ। अनि तपाईँहरूलाई म यो के देखाउँ कि भनेर यो म कुद्दै आएको भने नि साथीहरू, यहाँदेखि सबै देखिन्छ नि, धरान, टिकनगर, भन्ज्याङ, माने भन्ज्याङ अनि चिन्डे बाङ्गो सबै देखिन्छ साथीहरू। त्यही कारणले गर्दा चाहिँ म चाहिँ कुद्दै आएको, तर यस्तो छ हालत, यस्तो भइसक्यो, हेर्न सक्नुहुन्छ यस्तो भइसक्यो। हेर यस्तो भएपछि चाहिँ मलाई बिजोग रिस उठ्छ क्या। खासमा म घाँस काट्नु आएको साथीहरू, घाँस चाहिँ तल चाहिँ अलिक राम्रो थिएन, अनि यहाँ माथि चाहिँ राम्रो छ, त्यही कारणले म चाहिँ कुद्दै आएको है साथीहरू। यस्तो रमाइलो छ यहाँ चाहिँ। मेरो जाने ठाउँ चाहिँ माथि धरान 17 है, त्यहाँदेखि चाहिँ केही छैन, त्यहाँदेखि चाहिँ म बबाल भ्यू देखिन्छ, त्यही मात्रै हो, एउटा झन्डा छ। अनि धरान 17 कसरी बन्यो भने चाहिँ तलको धरान कसरी हो त्यसरी नै हो क्या होइन साथीहरू। यहाँ माथि पनि पुरै आरा काट्ने गर्थ्यो अरे है, हाम्रो बाजे बोजूहरूको पालाको है, धेरै आरा काट्थ्यो अरे। अनि धरानहरू बनाउँछ नि, त्यो चारवटा हुन्छ खुट्टाहरू, त्यो काठको हुन्छ, त्यहाँदेखि माथि राखेर आरा काटिन्छ नि, त्यसलाई नै धरान भन्छ क्या साथीहरू। तपाईँहरूलाई पनि थाहा छ है, ओसोमा पनि छ त्यो धरान, मेयर आर्का थापाले बनाउनु भएको है। तपाईँले कतिको थाहा छ कि छैन है साथीहरू, कसरी हाम्रो यो तलको पनि धरान बजार बन्यो भनेर, नाम कसरी बन्यो भनेर। प्रायः त्यसरी नै हो, त्यो धरान बनाएर आरा काट्थ्यो अरे, त्यसरी धरान बनेको हो। यहाँ माथि पनि त्यसरी नै हो सेम साथीहरू। यहाँ चाहिँ एकदमै शीतल छ साथीहरू। मलाई हिँड्दै आउँदाखेरि यस्तो गर्मी लागेको थियो, तर भने यहाँ आएर चाहिँ एकदमै शीतल फिल भयो क्या। आम्मामा, तपाईँहरूकोतिर धरान, इटहरी, विराटनगरतिर कस्तो होला साथीहरू? यहाँ त नि यस्तो चिसो बबाल छ। आहा, वन कुखुरा अघिदेखि कराइरहेको छ, यस्तो मिठो सुनिरहेको छ, तपाईँहरूले ब्याकग्राउन्डमा सुन्दै हुनुहुन्छ होला साथीहरू। अनि ल अर्को पनि करायो त, यो चाहिँ अर्को खालको चेचेरेपा भन्छ हाम्रो भाषादेखि, त्यो चाहिँ खै नेपाली भाषादेखि मलाई आउँदैन साथीहरू। अनि यस्तो ढुङ्गाहरू दामी खालको छ है, दामी खालको छ। अनि म चाहिँ अहिले सेल्फी स्टिक पनि लिएर आएको छु। अनि यहाँ चाहिँ टक्कसँग बसेर ड्रोन सब तरिकाले म भिडियो बनाउँछु, टिकटक बनाउँछु, हेर्दै गर्नु होला। अब माथितिरको भिडियो म देखाउने नै छु साथीहरू। ल ल साथीहरू, म चाहिँ हिँडिसकेको छु है। यस्तो उकालोमा जानुपर्ने हुन्छ साथीहरू। ए यो उकालोमा म जान्छु है, एकदम खतरा गरी निस्किन्छु म यहाँ, यही बाटोदेखि निस्किन्छु, यही बाटोदेखि निस्किन्छु होइन साथीहरूलाई। म भनिसकेपछि भनिसकेँ है, म जान्छु जान्छु जान्छु। अहिले चाहिँ घाम पनि बबाल आइसकेको छ अलिअलि है, मन्द मन्द लागेको छ, यस्तो बबाल छ है। अम्बो खतरा छ त नि, सकिन्छ के त? हाइट बबाले हो नि, यतादेखि त अनि लड्यो भने त ठहरै भन्छ साथीहरू है। चेचेरेपा कराउँदैछ कस्तो साथीहरू, कसम पनि मौसम लास्टै चेन्ज भएको क्या यहाँसम्म आइपुग्दाखेरि। हेत्तेरिका, म यहाँदेखि निस्किन्छु म आज।
सक्छु के त? आम्बो, भिडियो बनाउने क्रममा मरियो भने त अहो, गाउँको दाजुभाइहरूले त नि भिडियो बनाउँदा बनाउँदै आँक भएछ
करे तो करे क्या, बोले तो बोले क्या।
भन्छ को। म चाहिँ पुरा यो क्यामेराले जस्तो मान्छे छ त्यस्तै देखाउँछ है साथीहरू, माइन्ड नगर्नु होला, मेरो अनुहार चाहिँ राम्रो छैन। आम्मा, सकिन्छ के त? सकिन्छ होला। हिमाल चढ्दैछु है साथीहरू, हिमाल। आमामा, भर्खरै नुहाएर आएको। यहाँ त नि फोहोरले थरी बनाउँछ कि क्या हो। हाम्रो अर्गानिक हिमाल, मेरो अर्गानिक हिमाल है साथीहरू। म यहीँदेखि चढ्ने हो, किनभने ठ्याक्कै सिधा निस्किन्छ त्यहाँ साथीहरू। त्यतिखेर क्यामेरा त कतिको देखिरहेछ कि छैन है। यो मेरो सर्ट पनि लास्टै लामो भइसकेको छ। ओ कस्तो बादल दामी गरी आइरहेछ, अलि अरे रोड पनि देखिरहेछ। आम्बो, यहाँ पो कसरी निस्किने त, समात्ने ठाउँै रहेनछ त। ए बाबा, ए बाबा हो, my lord. निस्कियो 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 निस्कियो। ल निस्किनु सफल भएँ म। यस्तो भिडमा निस्किएको साथीहरू, म डेन्जर हो नि। चिस्का कराउँदैछु अब हान्छु ल। रमाइलो भइरहेछ मलाई चाहिँ, एकदम शीतल। यहाँ पनि उकालो रहेछ है। ल म चाहिँ आइसकेँ धरान 17, धरान 17 भन्ने ठाउँमा। तर भने तपाईँहरूलाई म भ्यू देखाउन सक्दिनँ आज ल साथीहरू। खासमा भ्यू नै देखाइदिनुको लागि नै आउनु चाहिँ आएको साथीहरू, तर भने मलाई धोका दिइहाल्यो। कस्तो बर्खा लागेछ आम्मामा, यति धेरै हिँड्दाखेरि पनि गर्मी छैन क्या मलाई चाहिँ, एकदमै शीतल छ। ला यहाँको झन्डा त नि नमुना मात्रै छ त नि, हेर्नु त साथीहरू। ला यो त भएन नि, यो चाहिँ 3 नम्बर साइडदेखि गाडेको हो साथीहरू। यसरी छ गुम्बा माथि, यहाँ माथि पर्छ, त्यहाँ माथि, अनि रोड उहाँ पर छ। ऊ मैले जुम तानेर यहाँदेखि जान्छ पुरै धरान 17। यहाँ बोर्ड राखेको छ, के के लेखेको छ त्यहाँ है। कस्तो आज चाहिँ मौसमले चाहिँ साथ दिएन साथीहरू, नत्र भने यहाँदेखि बब्बाल देखिन्छ। यहाँ चाहिँ यदि आउन खोजिन्छ भने साथीहरू आउन सक्नुहुन्छ है, बाटो आइसकेको छ। यो चाहिँ गुम्बाको के हो, यो झन्डा जस्तो। पहिला म यति गोठालो गर्थेँ साथीहरू, म यतातिर, अहिले त गोठालो पनि गरिँदैन। यहाँ चाहिँ भिरै भिरै। अस्ति शिवरात्रिको दिन आएर यहाँ केटाहरूसँग भरपुर रमाइलो गरियो यो ठाउँमा है। पर उहाँ पर बत्ती पनि आइसकेको छ है। यहाँदेखि सबै देखिन्थ्यो साथी, टोटलै म देखाउँ भन्छु ल साथीहरू। यहाँदेखि नजिक भनेको 3 नम्बर दामी देखिन्थ्यो, कुङलुङ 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 परेको बाटो वाउ देखिन्थ्यो। धरान बजार यो साइडमा पर्थ्यो, यस्तो बबल देखिन्छ है, फुल देखिन्छ साथीहरू। मौसमले साथ नदिएर मात्रै हो आज। अनि यो साइडमा भन्ज्याङ गोर्खा पार्क देखिन्छ साथीहरू। भने हाम्रो चाहिँ यता दुईटा एनसिएल एनटिसी टावर अनि ग्राउन्ड, मेरो घर यस्तो वाउ देखिन्छ साथीहरू। यहाँदेखि बाखोप यता पर्यो, माने भन्ज्याङ उता पर्यो, अनि चिङ्ले डाँडा यो साइडतिर पर्छ। तर भने मैले लोकेसन मात्रै भने है साथीहरू, आज चाहिँ देख्न सकिएन भनौँ न साथीहरू है। आहा, यस्तो हरियाली, तर आनन्द लाग्छ यार, यस्तो आनन्द लाग्यो म यो ठाउँमा आउँदाखेरि। आफू पनि एक रमाइलो गर्नु जान्नुपर्छ, एकदम रमाइलो हुन्छ यार। यहाँ चाहिँ साथीहरू यो के भन्छ लाली गुराँसहरू पनि धेरै पाउँछ है साथीहरू। यहाँ चाहिँ 32 प्रकारको माथि ध्यान केन्द्र समितिहरूले लिएर रोप्नु भएको छ। कतिको जाग्यो जागेन साथीहरू। यो चाहिँ तिनजुरेदेखि लिएको जागेको रहेछ कुनैहरू चाहिँ। यहाँ तलतिर देख्न सक्नुहुन्छ पुरै यो यसमा रोपेको छ, उस यता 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 सबै पुरै रोपेको रहेछ है साथीहरू। एउटा दुईटा जागेको रहेछ। अनि बाटो यता छ कुङ्लिङ्ग परेर। यो बाटोले नै साथीहरू झन्डी डाँडा पनि पुग्छ साथीहरू है। यहाँ माथि आइसकेको छ, बङ्सिलादेखि आउन सक्नुहुन्छ है, विष्णु पादुका मन्दिरदेखि। अनि यहाँदेखि हेर्न सक्नुहुन्छ सबै के लेखेको छ यहाँ, गुराँसको पिक्चर पनि है। यो झन्डा चाहिँ के हो, काङ्ग्रेसको हो, हो त रहेछ नि। अनि यहाँ के लेखेको छ साथीहरू, पढौँ है त। आज मिति 2081 असार 5 गते आइतबार नेपाली काङ्ग्रेस प्रतिनिधिमा क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 सुनसरीका क्षेत्रीय सभापति श्री सुरेन्द्र तामाङज्यूको पहल तथा अगुवाईमा नेपाली काङ्ग्रेसको केन्द्रीय नपढौँ अल्छी लाग्यो मलाई। हेर्न सक्नुहुन्छ। ए क्यामेरा त यतिको त जुमिङ त ठिकै रहेछ साथीहरू। सुरुमा यसरी देखिन्छ अनि जुमिङ तान्दाखेरि है, म यो सासानोलाई जुम तानेँ ल साथीहरू। ल हेर्न सक्नुहुन्छ, मजाले देखिने रहेछ, यतिको पढ्नु चाहिँ सकिने। आम्बो मेरो नाम पनि छ त हौ साथीहरू, यास यहाँ मेरो नाम पनि छ त, यो शम्भु पाखरी नरे तर तेरिका। मेरो नाम चाहिँ रियल नाम चाहिँ शम्भु है साथीहरू। मलाई चाहिँ प्रायः जसो साइला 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 भन्छ, म साइलै नै हो नि त, गाउँदेखि प्रायः साइला भन्छ, जसले पनि साइला भन्छ। अनि मेरो च्यानलको नाम चाहिँ साइला राखिदिएको साथीहरू। अनि यो यस्तै छ, यो चाहिँ के भन्छ धरान 17 हो साथीहरू। यतातिर प्लेसहरू मिलेको छ। अनि यहाँ ग्राउन्ड छ यता। अनि ध्यान केन्द्र माथि हो। यति ठुलो साथीहरूले उयो लाइनलाई पुऱ्याउनु भएको छ, ठुलो भोल्टेजको साथीहरू है। यस्तै छ। म चाहिँ यहीँदेखि फर्केँ ल साथीहरू। चराचुरुङ्गीको आवाजहरू बब्बाल सुनिरहेको छ है। अलिअलि देखिन्छ साथीहरू, म तपाईँहरूलाई देखाउने छु। अलिअलि भ्यू देखिन्छ, अलिअलि भ्यू देखिन्छ है साथीहरू। अलिअलि भ्यू देखिएछ है साथीहरू। ल म देखाउने छु तपाईँहरूलाई। एकछिन भए पनि देखाउनु परेन। ल हेर्न सक्नुहुन्छ, अलिअलि देखेको छ है साथीहरू। ला तर क्यामेराले गाइड गर्दैन यार, बाटो यस्तो कुङ्लिङ्ग परेको छ। ला अहिलेको अहिले कसम हराएको, कसम लास्टै गिद्दी लाग्छ यार। ल साथीहरू, अब चाहिँ घर पनि म लाग्छु, घाँस पनि काट्नुपर्ने हुन्छ अनि गएर झुन्डाइदिनु पर्ने हुन्छ। मेरो काम त्यही हो आजको दिनमा। भिडियो चाहिँ अब तपाईँहरूले विशेष गरी यताको यहाँ माथि आएर तपाईँहरूलाई म भिडियो मार्फत यस्तो दामी तरिकाले है फरक फरक ठाउँको म जुम तानेर है एकदमै भ्यूहरू दामी देखाउने छु भन्ने मान्यता लिएर आएको थिएँ। तर मेरो सोचेको जस्तो भएन साथीहरू, वेदरको कारणले गर्दा मलाई है त्यो भिडियोमा कैद गर्न पाइनँ भनौँ साथीहरू। अब अर्को नेक्स्ट डे है, अर्को दिन राम्रो भिडियो लिएर आउनेछु। त्यसको लागि सब्सक्राइब अनिवार्य चाहियो साथीहरू, सपोर्ट चाहियो है त साथीहरू। ल अब चाहिँ म फटाफट घर जान्छु है त। अब नेक्स्ट भिडियोमा भेटौँला।